डाक्टरको आफआफ्नो उयो हुन्छ होइन। गरम एउटै खाले प्रणाली कस्तो थियो भने मङ्सिरमा इक्जाम हुन्थ्यो। अनि मङ्सिरमा इक्जाम भएपछि पुसभरि छुट्टी मजाले। यो सरहरूले अहिले उनीहरू वैशाख छ सरहरू।
सरी सरी।
बाबु, हामी कहाँ आएको छौँ? ल, सरी भन्नु छिटो।
सरी सरी
सरी, सरी सरी भन्नु।
ल, उता उता हेर न, उता हेर न।
सरी भन्नु भन्नु त।
भिडियो।
बोल।
पापा।
पापालाई के भन्नुहुन्छ?
पापा।
हेलो पापा।
हेलो पापा।
हामी भागेर काठमाडौँ गएको।
हामी भागेर काठमाडौँ गएको।
हामीलाई नखोज्नु।
हामीलाई नखोज्नु।
सरी ल पापा।
सरी ल पापा।
नरिसाउनु ल।
नरिसाउनु ल पापा।
Hello guys.
Hello guys.
हामी आज यो सलकपुर टु
काठमाडौँ जाँदो।
झिम्का टु केटिएम जाँदैछौँ र स्लिपिङ बेड लिएको। हेर्नु नि गाइज, यता झ्याल घरिघरि त उफ्रिँदाखेरि डरै लाग्छ कि बाबु ठोकिएर सिसै फुटेर झर्छु कि। म त डरले घरिघरि सासै जान्छ क्या उफ्रिँदाखेरि, फेरि यता पनि लड्ने डर, के गर्नु?
सिसा फुटेर लड्ने डर।
अनि राम्रो, बरु कमसेकम बसेर त गइन्छ।
बरु तलकै सिट राम्रो छ।
अनि यहाँ बिचमा नानीलाई सुताइरहेको छु, अनि छेउमा आफूहरू डबल बेड भनेर लिएको छन्। हेर्नु नि, कम्ता गाह्रो छैन भन्नलाई त, हेराउनलाई त स्लिपिङ बेड यसरी सजिलो तरिकाले सुतेर बसेर खाएर जान सकिन्छ, तर यहाँ आएपछि पो थाहा हुन्छ कि कता झर्ने हो उफ्रेर, कता नझर्ने हो, के गरी जाने हो।
यो कुरामा त त्यो कुरा पुर्याउँछ, उपारेर छेपार्दै।
थाहा नपाउनेलाई त ठिकै हो, तर थाहा पाएकोले त फेरि फर्केर बस्ला कि नबस्ला? म त
कतै बस्दिनँ, आधी बाटो पनि पुगेको छु र दोस्रो अगायो।
भर्खर यहाँ मौली त पुगेको छु, यतिमै डरले सासै जान लागेको छ। अब सुति गएपछि रिँगटा पनि त्यतिकै लाग्ने, सहज सजिलो हुन्छ भनेर लिएको, भरे मुटु त 80-85।
नाइट बसमा यो बिस्कुट दिएको थियो, अनि यो पानीको बोतल दिँदो रहेछ। सुविधा त रहेछ एउटा चिजको नास्ता गर्नलाई, बिस्कुट र पानी। यो स्लिपिङ सिट भएर यति गाह्रो भएको छ नि, उछालेर पछाड्नु
हामीहरू काठमाडौँ गएको।
काठमाडौँ गएको है भाइ?
पार चढ्नलाई नि।
पार चढ्नलाई।
म त मलाई बुटु बुटु लाग्यो, बिटु टाउ।
खानु यो सुविधा हो बस।
कसले दियो बाबु यो बिस्कुट?
सपनाले।
सपनाले होइन, यहाँ बसमा दिएको।
बसमा दिएको।
मिठो हुन्छ यो बिस्कुट? मिठो हुन्छ है बाबु?
यहाँ बिटु लाग्यो मलाई।